नेपाल पुलिस एपिएफले कन्ट्रोल गर्न नसकेपछि सेना परिचालित गरिएको छ। यति बेला यो बालकुमारीको हामीले दृश्य प्रत्यक्ष देखाइरहेका छौँ। नेपाली सेनाको यो फाइटर ट्याङ्कर देख्न सक्नुहुन्छ। नेपाली सेनाको फाइटर ट्याङ्क देख्न सक्नुहुन्छ यो। त्यहाँबाट घुमेर भित्र जाउँला, आर्मी ट्याङ्क आयो यार। दर्शक पनि देख्न सक्नुहुन्छ नेपाली आर्मीको यो फाइटर ट्याङ्क ल्याएर गएको देख्न सक्नुहुन्छ। माहौल एकदमै तनावग्रस्त भएको दृश्य देख्न सक्नुहुन्छ। यति बेला हामी यो बालकुमारीबाट प्रत्यक्ष दृश्य देखाइरहेका छौँ। एमाले पार्टी कार्यालय प्रवेश गर्ने भने सुइँको पाएपछि कडाइ सुरक्षा घेरा एकदम कडाइ गरिएको छ। बाक्लो रूपमा सेना परिचालित गरिएको छ, देख्न सक्नुहुन्छ। हामीले यो पृष्ठभूमि देखाइरहेको दृश्य तपाईँलाई बालकोट एमाले पार्टी कार्यालय नजिकै रहेको दृश्य हो। नेपाली सेना परिचालित गरिएको दृश्य देख्न सक्नुहुन्छ दर्शकवृन्द। यो दृश्य हामीले नेकपा एमालेको पार्टी कार्यालय जाने दृश्य देखाइरहेका छौँ। यो दृश्य नेकपा एमाले पार्टी कार्यालय बाहिरको दृश्य हो, देख्न सक्नुहुन्छ। सुरक्षा एकदम बाक्लो रूपमा सुरक्षा कर्मीहरू खटाइएको देख्न सक्नुहुन्छ। नेकपा एमाले पार्टी कार्यालय बाहिरको दृश्य देख्न सक्नुहुन्छ।
माहौल हल्का ठन्डा भएपछि आगो निभाउन आएको।
भयो कि भनेर भएर यति परिणाम आशंकाले चले हो क्या सबै। है, टार्गेट भयो क्या, टार्गेट भयो क्या।
आशंकाले चाहिँ आन्दोलनकारीहरू चाहिँ माथि छ, त्यसपछि माथि गइसकेपछि तल पठायो, त्यसपछि बाहिर तोडफोड गर्न थाल्यो।
हो हो हो,
ढुङ्गा चाहिँ कहाँ भित्रबाट हाने हो कि यो बाहिरबाट हो त फुटाएको?
माथिबाट नै भनेको क्या, माथिबाट
माथिबाटै फुटाएको हो।
यहाँ एकजना
घरमा त होइन, माथिबाट आन्दोलनकारी माथिबाट ढुङ्गा फाल्यो भनेर
मान्छे बेपत्ता पनि हुनुभएको छ अरे, अहिलेसम्म सम्पर्कमा आउनु भएको छैन।
छैन, त्यस्तो थिएन। हामी सबै माथि, म आफै गएको छु माथिसम्म, कसैले देखाएको थिएन।
होइन, एबी न्युजको मान्छे यहाँ हुनुहुन्छ अरे, पत्रकार।
पत्रकारै गायब
यस्तो ग्याप यस्तो होइन त्यो। अब मान्छे चाहिँ हामी देखाएको छैन भित्र है, हामी पुरै घुमेका थिएँ। आगो नुभाइसकेपछि हामी घुमेका थियौँ क्या, कोही छैन क्या।
के लाग्छ यो व्यक्तिगत रिसिपीले यसरी तोडफोड गर्दाखेरि यो राज्यले चाहिँ सुरक्षा दिनुपर्ने हो?
नै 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 नै, त्यो राज्यले त दिनु पर्थ्यो त्यो, अब के गर्नु? पब्लिकको घरले कसले दिने सुरक्षा? ट्याक्स खाने अनि ट्याक्स खाने, ट्याक्स खाने, अब सुरक्षा कसले दिने?
प्रहरीले किन छेक्न सकेन?
आफै गर्ने?
प्रहरीले त सुरक्षा दिन सकेन आज।
के दिन सक्यो? पुलिसलाई लखेटेर हुक्का पुरा छ, फेरि पुलिस लखेट्छ है।
अब के हुन्छ जस्तो लाग्छ? हेर्नुहोस् त, घरदेखि लिएर सबै तोडफोड भएको छ।
त्यो तिनजना चोरलाई सोध्नु के, आजको परिणाम चाहिँ त्यो यति जति छ नि, यो तिनजना चोरले गर्दा भएको छ के, फ्रस्ट्रेसन हो के, अरू के पनि जनताको फ्रस्ट्रेसन हो है, अरू के पनि होइन। त्यो बुझ्नुपर्ने त्यो तिनजना चोरले हो, देश खाएर लुट्या हो, त्यति मात्रै हो।
जनताको।
दिएनन् भन्ने कुरा छ नि।
दमकलको सिसै फुटेछ।
सिसै फुटे होइन के, तपाईँको पुलिस लिएर आउनु हुँदैन नि त त्यति बेला।
दमकल त पुलिसकै त
पुलिस दमकललाई टार्गेट गरे होइन नि, पुलिसलाई टार्गेट गरे हो नि त उनीहरू।
होइन, पुलिस बिना त।
रेस्क्यु टिममा त एपिएफ भइहाल्छ।
होइन सर, यसलाई दमकललाई आजसम्म कसैले आन्दोलनले रोकेको छैन के। हामी 62 63मा पनि आन्दोलनमा रोकेको थिएन, एम्बुलेन्सलाई यसलाई रोक्दैन के।
मान्छे छ अरे माथि।
अवस्था हामी एकछिनमा तपाईँलाई जानकारी गराउने नै छौँ। त्यहाँनिर जलेको लास भेटियो भनेर चाहिँ भर्खरै माथि हुने सुरक्षाकर्मीहरूले चाहिँ तललाई जानकारी दिनुभएको छ।
दर्शकबिन, यति बेला हामीले यो तिनकुनेको दृश्य देखाइरहेका छौँ। जुन दिउँसो प्रदर्शनकारीहरूले आगो लगाएको थिए त्यसमा एपी न्युजका एक पत्रकारको जलेर मृत्यु भएको भन्ने खबर आएको छ।